आज जाम थियो कसम,
मुख्य कलाकार नआउँदाखेरि अटेन्सन पनि ठुलै पाउने रहेछ। अहिले सौगातहरू उतातिर हुन्थ्यो। म
जुलुस थियो आज। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ। म
यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि।
उहाँसँग मेरो पहिलो भेट हो र उहाँको अडियोमा मैले पहिलोचोटि काम गर्दैछु। यत्रो म्युजिक भिडियोज गरिसक्दा पनि त्यसको
पहिलोचोटि होइन होला, दोस्रोचोटि होला। पहिला गर्नुभएको थियो होला एउटा। एउटा गर्नुभएको छ।
लागि म माफी माग्न चाहन्छु।
सौगातले सबैलाई सहज बनाइदिएको थियो।
पहिलोचोटि स्टेज चढ्दाखेरि हात कापिरहेछ मेरो।
अनि अर्को पालि जन्ते बाख्रो सबैको बिहे नभएको जतिको लागि जन्ते बाख्रो यो फिल्मले किनिदिन्छ हिट भयो भने।
टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ। नो धारणा, म त अहिले जन्ते बाख्रोको मात्रै धारणा छ, ल फिल्म आउनु लाग्यो भन्ने।
तिम्रो माया बाह्रै कस्तो समयमा मिलेछ फेरि, 12 महिना हो यो होइन?
ढिलो आयो फेरि धेरै बोली पनि भन्नु होला, यति भन्दै म आजलाई thank you भन्छु।
त्यति नै रोल हुन्थ्यो।
आज जाम थियो कसम, जुलुस थियो आज। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ। म लगभग 1.5 घन्टा जति म बानेश्वरमा अड्किएँ। पहिलोचोटि स्टेज चढ्दाखेरि हात कापिरहेछ मेरो। मलाई यत्रो ठुलो विश्वास गरेर यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा म सम्पूर्ण जन्ते बाख्रो टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो लाइफ टाइम करियरभरि नै उहाँहरूप्रति के भन्छ अब त्यो लाइफ टाइमभरि नै म उहाँहरूप्रति कृतज्ञ चाहिँ रहिरहन्छु। ल मेरो लाइफको फर्स्ट, अब मैले न्युजहरूमा धेरै देखिरहेको थिएँ गरिमा सहनायिका मात्रै सहनायिका मात्रै भनेर मलाई नायिकाको रूपमा इस्टाब्लिस गर्न जुन मिहिनेत जम्ते बाख्रो टिमले गर्नुभएको छ, हाम्रो प्रदीप भारद्वाज दाई, हाम्रो सिमोस सुनवार दाई, हाम्रो निर्पेश दाई कास्टिङ डिरेक्टर, हाम्रो सन्तोष सर जसले म माथि लगानी लगाउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले मेरो म्युजिक भिडियोजदेखिबाट लिएर अहिले मुभीसम्म जसरी सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि म thank you भन्न चाहन्छु। अडियन्सहरू जसले मलाई 4-5 वर्षको समय अन्तरालमा पनि यति धेरै माया दिइराख्नु भएको छ, मलाई अझै ग्रो गराइराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यहाँ ग्रेटफुलनेस बाहेक अरू केही पनि भन्ने छैन। बाबुलजी यति मिठो गीत बनाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट हो र उहाँको अडियोमा मैले पहिलोचोटि काम गर्दैछु। यत्रो म्युजिक भिडियोज गरिसक्दा पनि त्यसको लागि
पहिलोचोटि होइन होला, दोस्रोचोटि होला। पहिला गर्नुभएको थियो होला एउटा। एउटा गर्नुभएको छ।
जस भेटेको चाहिँ हामी फर्स्ट टाइम हो। माफी माग्छु, म चेक गर्नेछु है, मलाई चाहिँ पहिलोचोटि नै जस्तो लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब फिल्म जेठको 9 गतेदेखि आउँदैछ। म पनि एकदम धेरै आशावादी छु, किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ। सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ। सौगात सरलाई म बिर्सिनै सक्दिनँ, उहाँ आज हुनुहुँदैन, तर म त पहिल्यै नर्भस थिएँ ला सौगात मल्लसँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ, अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ, अब यो कसरी काम गर्न सकिन्छ होला भनेको। तर एकदम सहज वातावरणमा उहाँले एकदम मोटिभेट गर्दै गर्दै हामीले काम गऱ्यौँ। आसिफ दा यस्तो जली मान्छे, यस्तो हुन्छ नि मिहिनेती मान्छे, हामी उता सुटिङ सेटमा अरू कुराहरू हल्ला गर्दै हिँड्दै गर्दाखेरि उहाँले डायरीमा बसेर लेख्नुहुन्थ्यो आफ्नो डायलगहरू। सो यो मिहिनेतको पाठ सिकाउने उहाँ सौगात सर, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ढिलो आयो फेरि धेरै बोली पनि भन्नु होला, यति भन्दै म आजलाई thank you भन्छु।
नमस्कार सबैजनालाई। चलचित्र जन्ते बाख्रो, डिरेक्टर सिमस सुनवार, नामै काफी छ हैन। 20 वर्षदेखि यो क्षेत्रमा लागिरहेको, त्यसपछि यहाँ प्रदीप भारद्वाज हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, सबैजना यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यस्तो राम्रो गीत आछ, देशमा राजा आए पनि नआए पनि घामे राजा आजबाट आइसकेको छ होइन। यो अनि यो अब यो गीत निकै राम्रो बनिएको छ। सौगातको गरिमा सबैजनाको यो राम्रो, यो हरिमा गाएको सिनेमाटोग्राफी सबै चिज उत्कृष्ट देखाएको छ र चलचित्रलाई पनि शुभकामना दिन चाहन्छु म। धन्यवाद।
जय होस् गुरु।
नरेश गुरुलाई हृदयदेखि धन्यवाद, यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद। अनि यहाँ अगाडि मञ्चमा बस्ने हामी हजुरहरूको लागि मनोरञ्जन दिने पात्र सबैको तर्फबाट फेरि धन्यवाद। हाम्रो यो गीतलाई हिट बनाइदिस्यो, फिल्मलाई पनि हिट बनाइदिस्यो है। अनि अर्को पालि जन्ते बाख्रो सबैको बिहे नभएको जतिको लागि जन्ते बाख्रो यो फिल्मले किनिदिन्छ हिट भयो भने। प्रोड्युसर साहब यता हुनुहुन्छ, तर हिट चाहिँ हुनु पर्यो है, नत्र झोल मात्र खानु पाइन्छ, चौटा बढी खाने भने सुपर हिट बन्नुहुन्छ। आजको यहाँको हिरो त म होइन, सबै चर्चित कलाकारहरू हुनुहुन्छ। आदरणीय गुरु प्रदीप गुरु, उहाँको त नाम पहिलेदेखि सुनेको, फिल्ममा चाहिँ स्क्रिप्ट लेखे बापत यति लिन्छ अरे भनेर सुनेको मैले चाहिँ। अनि उहाँहरू चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ, हामी त पर्दा पछाडिका मान्छे हौँ, हामीले गर्दा चल्ने होइन, उहाँहरूले गर्दा चल्ने हो। हामी सब तपाईँहरूको मायाले चल्छ मेन चाहिँ। गुरुले अलिक बढी बोलिदिनु भयो, त्यही भएर म भावुक भएको। दिनैभरि घमै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै। कस्तो समयमा मिलेछ फेरि, 12 महिना हो यो होइन,
12 महिना हो नि।
12 महिना, भोलिदेखि फेरि सुरु 12 मास। दिनैभरि घमै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद बाबुलाई, अझ बढी सफलता मिलोस्, खुसी मिलोस्।
कहिलेकाहीँ चाहिँ मेन मुख्य कलाकार नआउँदाखेरि अटेन्सन पनि ठुलै पाउने रहेछ। अहिले सौगातहरू उतातिर हुन्थ्यो म। एनिवे, यो फिल्ममा यो गीतमा चाहिँ मेरो सिन जति छ त्यति मात्र म बोल्दैछु। जेठ 9 गते रिलिज हुँदैछ यो फिल्म, हेरिदिनु होला। धन्यवाद।
Thank you so much. तिनै रोल हुन्थ्यो।
गीत थियो। अनि हामी चाहिँ सुटिङ जाने क्रममा चाहिँ गीतहरू हामीले हेरिरहेका थियौँ क्या, मलाई राम्रो खालको गीत चाहियो, राम्रो खालको गीत चाहियो भन्दाखेरि हरूले दाइ यो गीत सुन्नुहोस् त, यो तपाईँको फिल्ममा फिट हुन्छ जस्तो छ भनेर भन्नुभयो उहाँले। अनि चट्ट उहाँले सुनाउनु भयो, एकचोटिमा एक सर्टमै लभ पऱ्यो मलाई त्यो गीतसँग होइन, एक सर्टमै। अनि त्यसपछि आएर हरिलाई ल यो डन, बाबुलजीसँग तिमी कुरा गर, यो डन। त्यसपछि हामी सबैले सुन्दै गयौँ, सबैले राम्रो लाग्न थाल्यो क्या। हरि तला त्यसपछि क्या, हेत्तेरिका किन सुनाएँ मैले, हेत्तेरिका किन सुनाएँ हरेकचोटि होइन। अहिले पनि सायद त्यही भएर नआएको होला, हरि त्यो तलाकै हिसाबले होला होइन। तर एनिवेजको दाने दाने बेल्ली खाए खानेवालाको नाम भने जस्तै हाम्रो जन्ते बाटोमा जुरेको रहेछ उहाँको गीत र एकदमै एकदमै मिठो गीत। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
आज जाम थियो कसम, जुलुस थियो आज। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ, म लगभग 1.5 घन्टा जति म बानेश्वरमा अड्किएँ, त्यसको लागि म माफी माग्न चाहन्छु। म टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ।
ओके, यो राजनीतिकको कुरा गरिहाल्नुभयो, थोरै तपाईँको धारणा पनि सुनौँ न त पछिल्लो राजनीतिक अवस्थाको बारेमा।
मेरो त यसमा के मैले धारणा नै बनाएको छैन, नो धारणा।
हजुर
म त अहिले जन्ते बाख्राको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने।
हजुर, जस्तो यो गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
5-6 वटा छ होला है।
हो, त्यही सम्झिनु न, त्यही भन्न खोजेको, कतिवटा लाउनु भएको छ? यो प्रायः प्रायः पहिला पहिला हिन्दी फिल्मका गीतहरूमा अलिक बढी यसरी प्रयोग गरिन्थ्यो कि एकदम धेरै होइन, यसमा पनि अलिकति।
हो हो, अलिकति त्यो टोन दिउँ भन्ने जस्तो लागेर नै हामीले सारीकै प्लान गरेको हो। र म thank you भन्न चाहन्छु, यत्तिको फ्लेक्सिबल भएर काम गरिदिनु हुने टिम हुनुहुन्थ्यो। हामीले स्टाइलिससँग कसरी स्टाइलिङ गर्ने भनेर पनि कुरा गऱ्यौँ। लगभग त्यस्तै 5-6 वटा साडीहरू लगाएको छु होला।
ओके आसिफ सर, अघि तपाईँले भन्नुभयो कि यो फिल्ममा जति रोल छ जति छ म त्यति बोल्छु भनेर एकदमै थोरै बोल्नुभयो। अब हामीले कसरी समाचार लेख्ने? तपाईँको केमियो हो कि होइन, कसरी लेख्ने त? यो त कन्फ्युजन भयो नि त होइन। त्यो भएको कारणले चाहिँ तपाईँको उपस्थिति चाहिँ
सृष्टि ए सृष्टि
होइन, तपाईँको उपस्थिति चाहिँ कतिको छ क्या फिल्ममा? र नरेश सरले भन्नुभयो फेरि भोलि हामीलाई त्यस्तै लाग्न पनि सक्छ, फिल्मको कथा अर्को हुन पनि सक्छ।
यस्तो चाहिँ यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि। सौगातलाई त्यही भएर सौगात नआएको होइन। राम्रै रोल छ मेरो यसमा, मेन कन्फ्लिक्ट क्यारेक्टर नै मेरो हो। अनि अब भन्न त मिल्दैन, धेरै नभए कहानी है अझै सकेला भन्ने डर छ होइन। लामै रोल छ होइन, ल ठिक छ, बवाल छ अरे। अनुपजी
सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन, सबै चिजमा पुरा नहुन सक्छ कि, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ। यस्तो छ,
कस्तो रह्यो भन्नुहोस् न,
यता यता नभए यस्तो छ होइन।
कस्तो रह्यो कि?
अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाऊँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।
पनि गरिसके, बधाई छ त्यसको लागि तपाईँहरूलाई होइन।
धन्यवाद धन्यवाद।
किनभने राम्रै नै लाग्यो गीत चाहिँ, तर सँगसँगै भिजुअलाइजेसनको पार्टमा चाहिँ अलिकति सिङ्क आउट भएको फिल भएको छ सौगातजीको जुन छ नि, त्यो समस्या किन त्यस्तो देखेको? अलिकति थोरै अलिकति फिनिसिङ पुगेको छैन कि? यो चाहिँ गीत गाह्रो भएर हो या सौगातजीलाई गाउन समस्या भएर हो, प्लेब्याकको लागि हुन्छ नि?
त्यो अलिकता इन्कोडिङमा प्रब्लम भएको हुनसक्छ सिङको चाहिँ होइन।
हजुर,
अनि एक त अलिक गाह्रो नै छ त्यो, किनभने हामीले होल सबै स्लो मोसनमा हामीले खिचेको हो। स्लो मोसनमा खिच्दाखेरि चाहिँ टेक्निकलिटी वाइज हिसाबमा चाहिँ जति जुन गीतको स्पिड छ त्यसको टु स्पिडमा डबल स्पिडमा गाउनुपर्छ क्या। दिनैभरि घामेर दिनैभरि घामे राजा त्यो खालको हिसाबले गाउनुपर्छ। त्यो कारणले गर्दाखेरि सौगातको फेरि त्यो खालको एक्सपिरियन्स अहिलेसम्म पनि थिएन होइन। सो त्यसमा पनि अलिकता प्रब्लम चाहिँ आउनु त आएको, तर सिङ्क वाइजको हिसाबमा सब ठिक छ। इन्कोडिङ वाइजको हिसाबमा अथवा अहिलेको मास्टरिङको हिसाबमा यहाँ हलमा आउँदाखेरि चाहिँ त्यो समस्या देखिहाल्छ, तर पछि फिल्ममा चाहिँ त्यो देखिँदैन।
यता।